मेरो घाँटी पछाडिको उसमा यिनीहरूले मेरो घाँटीको नली तोड्ने हिसाबले प्रहार र हिजोको भिडियो सार्वजनिक भएको भन्ने कुरा छ, मैले हेर्न पाएको छैन। मेरो टाउकोमा गम्भीर चोट छ। त्यो प्रहरी त्यहाँ खटिएको इन्सपेक्टर त्यो 10 जना प्रहरीले घेराउ गरेर जसरी हानेको छ, एक एक नागरिकले बदला लिनुपर्छ यसको। किनभने
भन्नुहोस् र अरू नआइदिनु होला, पीडितहरू आउनुहुन्न नि, होइन? हो, त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भएको छ। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ। डिएसपी सरलाई पनि मैले त्यही भने, अब अगाडि जान दिनु भएन भने यो तपाईँहरूले कानुन विपरीत गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि आफ्नो नियम, तपाईँहरूले ललाई चाहिँ आफ्नो हातमा लिँदै हुनुहुन्छ। सङ्गठनको विपरीत कार्य पनि नगरिदिनुहोस् प्लिज। किनभने तपाईँहरूले 10 जना भन्नुभयो, 2 जना आउँदै हुनुहुन्छ, 8 जना भन्दा धेरै हामी जाँदैनौँ। त्यसैले जान दिनु होला, खोल्नुहोस्। किनभने पीडितले नखोलौँ के अरे अरूले नगरौँ, एकजना 8 जना मध्येको एकजनाले खोलेर जान पाइयो। ल खोल्नुहोस् प्लिज, ल जाउँ त, अरू नआइदिनु होला। यति गर्दा पनि सञ्चारकर्मीले हेरिरहनु भएको छ, यो जबरजस्ती भयो भने उहाँहरूले मेरो ज्यान गयो भने उहाँहरू जिम्मेवार हुनुहुनेछ। यो प्रहरी जिम्मेवार हुन्छ, प्रहरी सङ्गठन जिम्मेवार हुन्छ, त्यसरी नागरिकले यसको जवाब माग्छन्। हटाइदिनु नि सबै मिडियाकर्मी साथीहरूले साथ दिनुहोस्। आज पनि मलाई मार्ने रहेछ भने मर्न तयार छु म, व्हिल चेयरमै लड्छु यिनीहरूसँग। म अन्याय सहन सक्दैन म। यो महँगीले तपाईँहरूलाई नि पीडा दिएको छ। यो गृह
तुरुन्तै विचार पुर्याएर मात्रै उ गर्नुहोस् र मसँग गृह मन्त्रालय जानका लागि यहाँबाट 8 जनाको टिम,
12 जना चाहिँ जानु मिलिहाल्छ नि, 10 जना यो 2 जना उता।
होइन 2 जना वकिल साहबहरू जानुहुन्छ र तुरुन्तै फोन गर्नुहोस्। 10 जनाको टिम हाम्रो जान दिनुहोस्। अरू यहाँनिर मागलाई उ गरेर बस्नुहोस्। हामी अराजक बन्नुहुन्न, मैले हिजो पनि भनेको थिएँ, हामीले शान्तिपूर्ण रहनुपर्छ र तुरुन्तै गृह मन्त्रालय यदि यहाँनिर 8 जना अगाडि बढेको टिमलाई रोक्छ प्रहरीले भने यो न्यायपूर्ण हुँदैन। यहाँको विरुद्धपट्टिले यसको जवाब दिनुपर्छ र तपाईँ कानुन सम्मत हुनुहुन्छ कि गैर कानुनी रूपमा रोक्दै हुनुहुन्छ? कुनै दलाल नेताले दिएको आदेशमा तपाईँहरूले हामीलाई रोक्दै हुनुहुन्छ भने आज म मर्नका लागि हिँडेकै हो, मर्न तयार छु। म भन्दैछु, हिजो रोक्नेहरूलाई तुरुन्तै गिरफ्तार हुन्छ कि हुन्न ती वर्दीधारी गुन्डाहरूलाई? ती हिजो रोकेर अन्यहरूलाई तुरुन्तै कारवाही हुन्छ कि हुँदैन? रोक्ने अझ यो खालको कन्डिसन यो सिम्टम भएको पीडितलाई उ गर्ने। ल तुरन्तै 10 जना हाम्रो टिम, 8 जना यहाँबाट, उहाँहरू वहीँ आउनुहुन्छ। ल हिँड्नुहोस्।
पानी ल्याउनु, पानी, गाडी
पेपर ल्याउनु, कागज ल्याउनु यहाँ। हामी यहाँबाट घुमेर जान्छौँ, तपाईँ त्यहाँ बस्नुहोस्, त्यो पारी बस्नुहोस्, उता तपाईँ आफ्नो बस्नुहोस्, हामी यहाँबाट जान पाइँदैन। न्याय भन्छ भनिदिनुहोस्, यहाँबाट घुमेर जान पाइँदैन। अनि तपाईँ त्यहाँ बस्नुहोस्, त्यहाँ बस्नुहोस्, हामी यहाँबाट घुमेर जान्छौँ। तर तपाईँहरू
एउटा एम्बुलेन्स बोलाइदिनु त्यहाँ, हामी यहाँ मानवतावादीहरू हेरेर तपाईँले बोलाउनु भने 2 मिनट
तपाईँहरूले यहाँबाट घुमेर तपाईँहरूको
आउँछु भनिरहेको थियो हामीले, तपाईँले ल्याइदिनुहोस्, तपाईँले भन्यो भने 1 मिनटमा
हामी यहीँबाट घुमेर जान्छौँ, यहाँबाट हामी जान्छौँ।
एम्बुलेन्स बोलाइहाल्नुहोस्,
हामी
होइन नि त, शान्तिपूर्ण तरिकाले जान दिनु पर्दैन। उहाँहरूको श्रीमती छैन।
दलाल सरकार पीडित परिसक्यो, न्याय दे। हे दलाल सरकार न्याय दे। त्यसैभरिका सहकारी पीडित
कहाँ पेपरले चलाएको पुलिस।
त्यसैभरिका सहकारी पीडित एक हौँ। हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद।
गर्ने गुण्डा कारबाही गर, होइन भने प्रधानमन्त्री खड्का प्रसाद ओली राजीनामा दे। सरकार, ए सरकार, जिउँदा छस् कि मरिस्? आँखा छ कि छैन? कहाँ छ कि छैन? जनता सडकमा रोइरहेका छन्। जनतालाई मार्न आदेश दिन्छस्, जनता मार्न आदेश दिने सरकार हामीलाई चाहिँदैन। संरक्षण गर्ने पुलिस प्रशासन हामीलाई चाहिँदैन। जनता मार्न पाइँदैन। सरकारी पीडितलाई न्याय